छोटो भ्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ र आज चाहिँ म एकदमै खतरा खालको भिडियो लिएर आएको छु। प्रचण्डले चाहिँ कसलाई मार्न लगाएको रहेछ भनेर हाम्रो अङ्कलले एकदमै क्लियर रूपमा भनिदिनु भएको छ र प्रचण्ड र अर्को एकजना मिलेर चाहिँ हाम्रो शालिग्रामलाई मारेको रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो अङ्कलले एकदमै क्लियर रूपमा भन्नुभएको छ। र रवि लामिछानेलाई फसाउनको लागि शालिग्रामलाई चाहिँ कसले मारेको रहेछ भन्ने कुराहरू एमालेका झोले, माओवादीका झोले अनि काङ्ग्रेसका झोलेहरूले सबैले हेर्नै पर्ने भिडियो चाहिँ यहाँ रहेको छ र एकैछिन यो भिडियो फुल भिडियो हेर्नुहोला अनि बाँकी कुरा हजुरहरूमा फेरि राख्नेछु। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् अनि फुल भिडियो हेरेर मात्रै कमेन्ट गर्नुहोला र एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् है त, अनि बाँकी कुरा हजुरहरूमाझ राख्ने नै छु।
रवि लामिछानेलाई फसाउनलाई शालिग्राम लगेर चाहिँ प्रचण्डले आफैले मारे होइन?
प्रचण्डले हो,
प्रचण्डले हो। प्रचण्ड र दानबहादुर शाही भएर मारेर अब मार्ने बेला चाहिँ 17,000 मार्ने, 5,000 मार्न पाउने अधिकार हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई भएको त्यसमा अब हामीले त्यो के भन्नु।
एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा सबै जति पनि यी पुराना पार्टीहरू छन् र पुराना पार्टीका झोलेहरू, गुखानेहरू राम्रोसँग सुन है। हाम्रो रवि लामिछाने दाईलाई फसाउनको लागि चाहिँ शालिग्रामलाई कसले मारेको रहेछ भन्ने कुराहरू राम्रोसँग सुन। यो भिडियोमा राम्रोसँगले भन्नुभएको छ हाम्रो एकजना अङ्कलले, कसले मारेको रहेछ भन्ने कुराहरू एकदमै क्लियर रूपमा भनिदिनु भएको छ र राम्रोसँग हेरेर राम्रोसँग बुझेर मात्रै मान्छेलाई आरोप लगाउनु पर्यो के। त्यही भएको कारणले कसले मारेको रहेछ भन्ने कुराहरू राम्रोसँग बुझेर मात्रै उ गर्नुहोस् के। र शालिग्रामलाई प्रचण्ड र अर्को एकजना दुईजना भएर मारेका रहेछन् भन्ने कुरा, दानबहादुर शाही भनेको कुन पार्टीको मान्छे हो त्यो थाहा भएन, तर दानबहादुर शाही र प्रचण्डले दुईजनाले मिलेर मारेको भनेर हाम्रो एकजना अङ्कलले एकदमै क्लियर रूपमा भनिदिनु भएको छ। र पुरा भिडियो हेरेर मात्रै लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला सबैजनाले। र जति पनि एमाले, माओवादी, काङ्ग्रेस जति पनि यी पुराना पार्टीहरू छन् र नयाँ पार्टीहरू छन्, दुई चारजना नयाँ पार्टीहरू पनि अब गए गुज्रेको छ होइन। त्यही भएको कारणले म के भन्न चाहन्छु भने नयाँ पार्टी र पुरानो पार्टीलाई एकदमै राम्रो तरिकाले यदि चलाउने हो भने ठिक छ, होइन भने यो जति पनि पुराना पार्टीहरू छन् ऊ छन्। र हाम्रो रवि लामिछाने दाईलाई म के भन्न चाहन्छु भने हेर्नुहोस् दाई, तपाईँलाई जे गरे जसो गरे त्यो अब ऊ भएन, तपाईँ एकदमै महान हुनुहुन्छ भन्ने कुराहरू राम्रोसँग थाहा छ मलाई। र तपाईँले गरेको बलिदानहरू, तपाईँले गरेको गुणहरू कसैले पनि भुल्न सक्दैन। र तपाईँले अब प्रधानमन्त्री बन्नुपर्ने तपाईँ, तर तपाईँले हरेक कुराहरू त्याग गर्नुभएको छ र तपाईँ जस्तो त्याग गर्ने मान्छे सायद कमै होलान् होइन। त्यही भएको कारणले म हजुरलाई के भन्न चाहन्छु भने जति पनि तपाईँलाई फसाउन खोजे तर तपाईँको फसाउन सकेनन् र तपाईँले कहिल्यै तपाईँको चेहरामा चाहिँ उदासपन ल्याउनु भएन र तपाईँ एकदमै दरिलो मान्छे हुनुहुँदो रहेछ भन्ने कुराहरू सबै जनताले बुझेका छन्। र तपाईँहरूले जुन अहिले अब नयाँ सरकारले यो सुकुम्बासी बस्तीलाई चाहिँ हटाएर अब उ गर्नुभएको छ र जुन बेला तपाईँले यदि डोजर चल्यो भने म गएर उ गर्छु भनेर भन्नुभएको थियो, त्यति बेला चाहिँ अब एउटा विश्वास लागेको थियो। तर तपाईँहरूले अहिले अब कसले चलाएको यो डोजर अब थाहा भएन, तर जो सुकुम्बासी बस्तीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सम्मान तरिकाले उहाँहरूलाई पहिला बस्ने व्यवस्था गरेर मात्रै भत्काउनु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट हजुरहरू माझबाट बिदा हुन चाहन्छु। र एमालेका झोलेहरू जति पनि यी पुराना पार्टीका झोलेहरू यो भिडियो चाहिँ सबैजनाले हेरेर प्रचण्ड आतङ्ककारी र दानबहादुर शाहीलाई चाहिँ चाँडोभन्दा चाँडो कारबाही होस्।